सबैलाई नमस्कार, म केशव पन्थी। आज हामी एउटा यस्तो प्रकृतिले दिएको उपहार तपाईलाई देखाउँदैछौँ, जो हेरेर प्रतिक्रिया दिनुहोला।
आदरणीय दर्शक साथीहरू सबैमा हार्दिक स्वागत छ। कार्यक्रम खोजी अभियानमा हामी जुटिराखेका छौँ। आज पनि हामी यस्तै खोज्ने क्रममा अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका वार्ड नम्बर ४ र सन्धिखर्क नगरपालिका वार्ड नम्बर ८ को सिमानामा पर्ने घाटाका खोलामा आइपुगेका छौँ र यहाँ अत्यन्तै राम्रो तरिकाले यो एउटा प्राकृतिक हिसाबले एउटा झरना बगिराखेको हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। यो झरना तपाईँ देख्न सक्नुहुनेछ। तपाईँलाई हामीले देखाइराखेका छौँ। झरना अत्यन्तै प्राकृतिक रूपमा देखिएको छ र यस्ता चिजहरूलाई हामीले संरक्षण गर्नुपर्छ र यो एउटा प्राकृतिक रूपबाट माथि यो चाहिँ धेरै माथिबाट यो चाहिँ आएको छ, तपाईँ देख्न सक्नुहुनेछ। तपाईँलाई हामीले देखाइराखेका छौँ। यो खास गरेर हिलेको यो माथिपट्टि हिले भन्ने गाउँ पर्छ, ठाउँ पर्छ। त्यहाँबाट यो चाहिँ त्यो डाँडोबाट बग्दै बग्दै यसरी आएको छ र अत्यन्तै यो चाहिँ अप्ठ्यारो अवस्था देखिन्छ। तर पनि यसलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउन सकिने अवस्था देखिन्छ, किनकि यो सदरमुकाम सन्धिखर्कबाट नजिक रहेको हुनाले यसलाई खास गरेर एउटा पर्यटकीय ठाउँ बनाउन सकियो भने यो चाहिँ अत्यन्तै राम्रो हुने देखिन्छ भने भूमिकास्थान नगरपालिकाबाट पनि यो नजिक परेको देखिन्छ। त्यसकारण यो एउटा बिचमा पर्छ, भूमिकास्थान र सन्धिखर्कको बिचमा पर्छ। यसलाई दुवै नगरपालिकाले संरक्षण गरेर एउटा चाहिँ पर्यटकीय गन्तव्य स्थान अन्तर्गत यसको विकास गर्न सकेमा यो चाहिँ उत्कृष्ट देखिन्छ। हामीले चाहिँ यसरी तपाईँलाई देखाइराखेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ। यो चाहिँ माथिपट्टि, यहाँभन्दा माथिपट्टि चाहिँ धेरै ठुलो पहाड छ, डाँडो छ। त्यसबाट पानी बग्दै बग्दै चाहिँ नि यसरी आइपुगेको छ। यो तपाईँलाई देखाइराखेका छौँ। यसलाई सम्वर्धन संरक्षण गरेर अथवा यहाँको यस्तो व्यवस्थापन पक्षलाई व्यवस्थित तरिकाले बनाइएर यो चाहिँ एउटा घुम्न जाने एउटा मानिस आएर होइन चाहिँ एउटा छुट्टीको दिनमा अथवा कुनै दिन यस्तो एउटा यहाँ घुम्न आउने तरिकाले व्यवस्थित गर्न सकियो भने राम्रो अवस्था देखिन्छ। किनकि यो आफै नै प्राकृतिक रूपले बनावट बनेको छ भने यसलाई बाहिर रूपले अथवा एउटा कृत्रिम रूपले केही संरक्षण तलपट्टि गराउन सकियो भने यो चाहिँ एउटा व्यवस्थित हुन सक्ने एउटा सम्भावित पर्यटकीय स्थल बन्न सक्ने अवस्था देखिन्छ। यसको चाहिँ स्थानीयहरूको भनाइअनुसार यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। हामी पनि चाहिँ यसको संरक्षणमा लाग्नेछौँ र लाग्दैछौँ भन्दै हुनुहुन्छ। हामीले स्थानीयवासीसँग पनि केही प्रतिक्रिया लिएका थियौँ। हामीले देखाइराखेका छौँ तपाईँलाई। यो चाहिँ घाटाका खोलाको चाहिँ नि एउटा झरना तपाईँ देख्न सक्नुहुनेछ। साँच्चै नै सम्बन्धित निकायको यसमा ध्यान जाओस् र खास गरेर यसलाई पर्यटकीय स्थल, सम्भावित पर्यटकीय स्थल बनाउन सम्भव छ भन्ने देखिन्छ र निकायको ध्यान जाओस् भन्दै अहिले भने हामी छुट्टिन्छौँ। धन्यवाद छ।